छक्क पर के भनिरहेको छ बुढो भन्ने लागिराखेको थियो मलाई। किनभने केपी ओली चाहिँ परिणाम हुन्, कारण चाहिँ मैले देख्दाखेरि प्रचण्ड हुन्। बालुवाटार विचलन गर्नेहरू त दण्डभागी त हुनुपर्छ। र प्रचण्ड वरिपरिका खास गरी यो एमाले प्रवृत्तिका व्यक्तिहरू चाहिँ जनहितको स्पिरिटको अपेक्षा गर्न थाले। बालुवाटारको फाइललाई नै सक्रियतामा ल्याइयो भने त्यो फाइलले चाहिँ खुल्यो र अख्तियारले आफूलाई अगाडि बढायो र त्यो हात चाहिँ खुमलटारसम्म पुग्यो भने त्यसलाई त्यो कारबाहीलाई वैधानिक मान्ने कि न, त्यहाँ त हान्ने नै होला। त्यसपछि के हुन्छ त? त्यहाँ रक्तपातको पुनरावृत्ति हुने सम्भावना प्रबल देख्छु। 41 करोड लिटर पानी चाहिँदो रहेछ हामीलाई काठमाडौँमा। 8 करोड लिटर मात्रै पानी छ अहिले। मेलम्ची सबैभन्दा ठुलो राष्ट्रिय घात हो नेपालको इतिहासमा। किन प्रचण्ड हुन् भन्दा पदको लागि। प्रचण्ड यो पदको लागि होइन भन्दैछन्, तर प्रचण्डका सबै भाषणहरूमा मैले पदभन्दा अरू एक शब्द पनि सुनेको छैन। केपी ओलीलाई वार्न मात्रै हो, खबरदार वैशाखको चुनाव दाहिने देब्रे गरौला। केपी ओलीले यसरी शासन गर्ने अधिकतम समय सीमा भनेको मङ्सिर हो। मङ्सिरभन्दा उता एक दिन अगाडि पनि केपी ओलीले यो गर्न सक्ने अवस्था हुँदैन। अन्यथा केपी ओली मङ्सिरसम्मका पाहुना हुन्, त्योभन्दा अगाडि उनले केही पनि गर्न सक्ने अवस्था। मन्दिर खोल्न पाइँदैन नेपालमा, चर्च त खोल्न पाइन्छ, बिहार बौद्ध बिहार त खोल्न पाइन्छ, अनि हिन्दू मन्दिरहरू किन बनाउन पाइँदैन? लोड सेडिङ मुक्त गराएका थिए कुलमानले। बाबुराम आफै त्यो समाजवादी पार्टीमा शरणार्थी हुन्। बाबुरामले त्यो पार्टी छोडेर यता प्रचण्ड बैठामा आउनुपर्छ, यो अवस्थामा त्यो सहकार्यको कुनै तात्विक अर्थ हुँदैन।
नत्र यही अवस्थामा सहकार्यको सम्भावना।
परिवारवाद र नातावादमा भ्रष्टाचारमा यति लिप्त तरिकाले प्रचण्ड डुबे कि अब त उनको टुप्पी पनि देखिँदैन त्यहाँ त। कम्युनिस्टै त अब अहिले 21औं शताब्दीमा सम्भव पनि छैन र यो आफै निर्वाचितबाट आएको भोटे कम्युनिस्ट हो। अब भोटे कम्युनिस्टले त त्यसरी प्रशासन गर्ने भन्ने कुरा त वाञ्छित पनि छैन, अपेक्षित पनि छैन र सम्भावना पनि छैन। अदालती फैसला ढिलो भइसकेपछि यसै पनि वैशाखमा निर्वाचन हुँदैन। प्रजातन्त्रको विरोधमा पनि छैन, यो हिन्दू राज्य स्थापना हुनेसँग पनि सम्बन्धित छैन, यो राजतन्त्र पुनर्स्थापना हुनेसँग पनि सम्बन्धित छैन। किनभने केपी ओलीले सबै कुरा ल्याउनै सक्दैनन् क्या। त हिन्दू मुलुकमा हिन्दू मन्दिरहरू स्थापित गर्दै गएको कुरालाई के कपाल दुखाएको विषय बनाउने? मैले देख्दाखेरि पनि टुकुचाको पानी, चुमतीको पानी, बागमतीको पानी, सबै पानी पिउन लायक थिए आजभन्दा 30 वर्ष अगाडि। केपी ओलीको ठाउँमा प्रचण्ड प्रधानमन्त्री ल्याउने वा शेरबहादुर माधव कुमार प्रधानमन्त्री ल्याउने कुरा र बालुवाटारको फाइल रोक्ने कुरा कहिले नागरिक समाजको विषय हुन्छ? ढुङ्गा मुढा गर्ने पनि नागरिक समाजको स्वभाव हुन्छ। भागीरथा भट्टलाई जसरी निर्ममतापूर्वक हत्या गरियो, रामकुमारी झाँक्रीको विषयलाई लिएर सारा काठमाडौँ जुरुक जुरुक उठ्यो, अनि भागीरथी भट्टको विषयमा त खोइ त नागरिक समाज र घटनामा कारण नै जिम्मेवार हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। र यसको जिम्मेवारी मैले देख्दा अहिले पनि अगुवाईको हिसाबले प्रचण्डले बीच बचाउ नगरेको हिसाबले माधव नेपालले लिनुपर्छ। किनभने हाक्की हाक्की रेलको कुरा गरेको छ, तेलको कुरा गरेको छ, पानीको कुरा गरेको छ, खानीको कुरा गरेको छ, त्यो त केही पनि भएको छैन नि। तर हिजो पनि मैले चाहिँ बुढी गण्डकी कोनी कुन कर्णालीदेखि सप्तकोशीसम्म के के चलाएँ, तुइन मुक्त गरेँ, के के भन्दै थिएँ गाँठे।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद।
प्रधानमन्त्रीजीले आफ्नो एउटा कार्यपत्र 3 वर्ष कार्य अवधिमा आफूले गरेको प्रगति विवरण पेश गर्नुभयो र त्यहाँ आफ्ना मनका कुरा, मनका बह पनि पोख्नुभयो। उहाँको त्यो अभिव्यक्ति र प्रस्तुतिलाई कसरी लिनुभयो डाक्टर साहब, के हो विषय?
अनि त्यो चाहिँ अब प्रधानमन्त्रीको आत्मविश्वास चाहिँ सराहनीय छ र आफूले भन्नुपर्ने विषय जसरी प्रस्तुत गरेको पाइन्छ अन्य अवस्थामा पनि, त्यो पनि मैले देख्दा अभूतपूर्व छ। किनभने नेपालका प्रधानमन्त्रीहरू त सूर्यबहादुर थापा जस्ता न हुन्छन्, माथि माथि डुक्रिने, के भन्यो भनेर केही पनि थाहा नहुने यस्ता खालका प्रधानमन्त्री हुन्छन्। ती प्रधानमन्त्रीहरूको सापेक्षतामा केपी ओलीको स्पिरिट चाहिँ मैले देख्दा अभूतपूर्व हो। प्रतिकूल स्वास्थ्यका बिचमा पनि नेपालको प्रधानमन्त्री त्यस्तो हुनु भनेको पनि मैले देख्दा अभूतपूर्व नै हो। तर हामीलाई चाहिएको चाहिँ तात्विक परिवर्तन हो भन्ने लाग्छ मलाई। त्यो तात्विक परिवर्तन भनेको चाहिँ मुलुकको औद्योगिकरण, कृषिको व्यवसायीकरण, आधुनिकीकरण र मेसिनीकरण र भ्रष्टाचार मुक्त नेपाल, लोकतन्त्रप्रति मान्छेको आस्थामा निरन्तरको व्यवहारिक प्रतिबद्धताको ग्यारेन्टी, ती कुरा चाहिँ मूलभूत। त्यसमा यिनीहरूले त आफूलाई कम्युनिस्ट पनि भनेको छ। फेरि कम्युनिस्ट भनेपछि तल्लो वर्ग स्वतः आकर्षित हुन्छ, किसान, मजदुर, बेपत्ता, विस्थापित, अङ्गभङ्ग, यौनमा धकेलिएका दिदीबहिनीहरू, अप्ठ्यारोमा परेका दाजुभाइहरू, कम्युनिस्ट भन्ने बित्तिकै त्यो कुरा, त्यो भनेको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीमा चाहिँ तल्लो वर्गको प्राथमिकता र उनीहरूको पहुँचको प्रत्याभूति, अब राष्ट्रिय पुँजीको निर्माण, यो हो विषय। अब मलाई यतातिर नीतिगत रूपमा नेपालका नेताहरू प्रधानमन्त्री भए पनि, कम्युनिस्ट भने पनि, प्रजातन्त्रवादी भए पनि, कोही भए पनि, बरु हिजो चाहिँ डर, धाक धाक धम्की माथि छ, इत्यादि छ, दरबार छ, नेगुबी छ, रागुबी छ, के के भनेर एक प्रकारको प्रशासनिक उपस्थितिको कारणले आम सेवा ग्राहीहरूले कुनै न कुनै रूपमा चाहिँ राज्यको न्यानो र सेवा पाएको। अब अहिले लोकतन्त्रको नाममा जुन किसिमको छाडावाद हाबी छ, कोहीसँग पनि डराउनु नपर्ने, राष्ट्रपतिलाई पनि जति नै लाञ्छित गरे पनि हुने, अनि विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ भन्न पनि पाइने, यति अराजक र छाडा एउटा उद्दण्ड एउटा राजनीतिक संस्कार त नेपालको राजनीतिमा कहिले पनि थिएन नि। त यो सब कुरालाई रेगुलेट गर्ने चाहिँ मैले बुझेसम्म प्रणाली भनेको कम्युनिस्ट हो। अब कम्युनिस्टै त अब अहिले 21औं शताब्दीमा सम्भव पनि छैन र यो आफै निर्वाचितबाट आएको भोटे कम्युनिस्ट हो। अब भोटे कम्युनिस्टले त त्यसरी प्रशासन गर्ने भन्ने कुरा त वाञ्छित पनि छैन, अपेक्षित पनि छैन र सम्भावना पनि छैन। हुँदाहुँदै पनि साधारण वामपन्थी, प्रगतिशील, प्रतिबद्ध राष्ट्रिय चरित्र यी कुराहरू त गर्न नसकिने होइन। अब त्यतातिर चाहिँ प्रधानमन्त्रीको भाषण पनि, उनका अभिव्यक्तिहरू र उनका चाहिँ हावभावहरू पनि मुखरित भए जस्तो चाहिँ मलाई लाग्दैन। ती कुराहरू चाहिँ यहाँ पनि प्राप्त भएनन् र सुनिएनन् भन्ने नै मलाई लाग्छ।
यो भोटे कम्युनिस्ट भन्नुभयो नि डाक्टर साहब, भोट हालेका कम्युनिस्टहरू भन्ने सन्दर्भमा तपाईँले जसरी भोट हालेका कम्युनिस्ट आएर यहाँनिर यो गरे, यो विधि नै यही हो भन्नुभयो नि, यसमा पनि काम गर्न दिएनन् भनेर उहाँ ओलीजीले फेरि पनि मलाई काम गर्न दिएनन्, सुखी समृद्ध नेपाल सुखी नेपाली म बनाउँथेँ, त्यसका लागि निर्वाचनमा भोटे कम्युनिस्ट भएर गइयो, तर पनि यहाँ काम गर्न दिएनन्। जनताले निर्वाचित गरेर भोट हालेर निर्वाचित गरेर आउँदाखेरि पनि मैले काम गर्न पाइनँ, मलाई दिएन भनेर उनी प्रस्तुति अहिले पनि दिइराखेका छन्। नदिएको कुरा उनी प्रोपोगन्डा गरिराखेका छन् कि साँच्चै नदिएका हुन् तपाईँका दृष्टिमा भन्नुहोस् त?
अब साँच्चै नै नदिएका हुन् त्यो चाहिँ। हामी इमान्दार हुनुपर्छ, किनभने गएको एक वर्ष अब आउने चैतबाट चाहिँ, अब आउने चैत 11 गतेबाट चाहिँ कोभिड सन्दर्भमा लकडाउन भएको चाहिँ ठ्याक्कै एक वर्ष पुगेर अर्को वर्ष लाग्छ, चैत्र 11 गते। यो एक वर्ष चाहिँ बालुवाटारमा निरन्तर सचिवालयको बैठक, त्यो हुने कि नहुने, कोरम पुग्ने कि नपुग्ने, प्रधानमन्त्री आउने कि नआउने, प्रधानमन्त्री आएपछि उठ्ने कि नउठ्ने, अनि प्रधानमन्त्रीले सम्बोधन गरेर फेरि भाषण सुन्न त्यहाँ प्रत्युत्तर सुन्न बसे कि बसेनन्, बसे के हुने नबसे के हुने। अब योगेश भट्टराईले अहिले पनि नबिर्सिएको भए भीम रावलसँग त्यति बेला उहाँहरूको वाक युद्ध भएको थियो, प्रधानमन्त्री नभए हामीले बोल्नुको के अर्थ हुन्छ भन्ने प्रश्नमा योगेश भट्टराईले भन्नुभएको पार्टीको संयन्त्र यहाँ छ, तपाईँले भन्नुभएको कुरा प्रधानमन्त्रीको कानमा पुग्छ। अब अहिले त्यहाँ योगेश भट्टराई पनि हुनुहुन्न। यो हदबाट उनीहरूले त्यहाँभित्र चाहिँ द्वन्द्व गरेका थिए। त्यो कुरा चाहिँ देश, जनता, कोभिडसँग सम्बन्धित थिएन। प्रधानमन्त्री दुवै पदमा रहने कि एउटा मात्रै पदमा रहने, प्रचण्डलाई कार्यकारी पद दिने कि नदिने, दिए उहाँले चित्त बुझाउने कि नबुझाउने, त्यो दुवै भएको अवस्थामा त्यो कार्यकारी अधिकार दिएको सुनिश्चितता प्रधानमन्त्रीले गरे कि गरेनन् भन्ने विषयमा नै मूलत उहाँहरू ङारङार गुरगुर गरेको हामीले सुन्यौँ। त्यसको निष्कर्ष चाहिँ मैले देख्दा काम गर्न नदिएको वा व्यवधान खडा गरेको वा अविश्वासको एउटा सन्तास चाहिँ त्यहाँ विस्तारित भएको कुरा चाहिँ मैले देख्दा सत्य हुन्छ।
जसरी ओलीजीले प्रतिबद्धता दोहोऱ्याउनु भयो नि, ओलीले गणतन्त्र सिद्ध्याउन आँटे, ओलीले कुनै के गर्न आँटे भनेर जुन खालको प्रचार भइराखेको थियो, यो प्रोपोगन्डा हो र यो गलत कुरा हो, पछाडि फर्किने कुरा छैन। गणतन्त्रको प्राप्त प्रणालीको रक्षाका निम्ति यो निर्वाचनको कुरा गरिएको हो भनेर तर्क गरिराखेका छन्। प्रणालीको रक्षाका निम्ति मैले यो गरेको भन्ने ओलीको कदममा कति सत्यता छ?
त्यो चाहिँ अब प्रकारान्तरले त सत्य हुन पुग्छ, किनभने निर्वाचनलाई टाल्न सक्ने लुर प्रधानमन्त्रीसँग पनि हुँदैन। 21औं शताब्दीको प्रधानमन्त्रीले, कुनै पनि नेताले, दलले स्वेच्छाचारी तरिकाले केही पनि गर्न सक्ने कुरा सम्भावना छैन। ठिक छ, चुनाव गर्नुमा विलम्ब होला, जस्तो अदालती अहिले निर्णयको कुरा ढिलो भएपछि, अदालती फैसला ढिलो भइसकेपछि यसै पनि वैशाखमा निर्वाचन हुँदैन। अब यो वैशाखमा निर्वाचन नभएको कुरा पनि निरपेक्ष रूपमा केपी ओलीको टाउकामा हालिदिने हो भने त भन्नु केही छैन। होइन भने अधिकतम केपी ओलीले यसरी शासन गर्ने भनेको मङ्सिर हो र यो प्रधानमन्त्रीले मङ्सिरसम्म यो विधिबाट शासन गर्नु प्रजातन्त्रको अवसान हो भन्ने मलाई लाग्दैन। मङ्सिरमा पनि चुनावको कुरालाई ढिङ्न्याइ गर्ने र यो वा त्यो बहानाबाट चुनाव टाल्ने कुरा भयो भने चाहिँ अहिले जो भिन्न मतावलम्बी साथीहरूले व्यक्त गरिरहेको आशंकाले ठ्याक्कै स्थान पाउँछ। अन्यथा यो प्रजातन्त्रको विरोधमा पनि छैन, यो हिन्दू राज्य स्थापना हुनेसँग पनि सम्बन्धित छैन, यो राजतन्त्र पुनर्स्थापना हुनेसँग पनि सम्बन्धित छैन। किनभने केपी ओलीले सबै कुरा ल्याउनै सक्दैनन् क्या,
तर यो सबै ल्याउन आँटे भनेर आन्दोलनको कार्यक्रम पनि सार्वजनिक गरे त विपक्षी विरोधी समूहले त्यो गरिराखेको छ। अब यो 5 गतेदेखि निरन्तर आन्दोलनका कार्यक्रम सार्वजनिक भएका छन्, यसमा के भन्नुहुन्छ तपाईँ?
त्यसले चाहिँ बरु वातावरण बिगार्छ भनेर म ठान्छु। किनभने
वडा वडादेखि आन्दोलन गर्ने भन्ने कार्यक्रम त्यहाँ सार्वजनिक भएको छ।
त्यसले चाहिँ वातावरण बिगार्छ भन्ने कुरामा म आशंका व्यक्त गर्दछु। किनभने त्यसले अस्तव्यस्तता र अराजकताको स्थितिलाई चाहिँ प्रमोट गर्छ। अस्तव्यस्तता र अराजकताले नै हाम्रो लोकतन्त्र पनि धरापमा पर्ने, उस्तै पर्यो भने मुलुकको भू अखण्डता पनि बिग्रने मेरो आशंका चाहिँ त्यहाँसम्म छ। र यो जानीबुझी भएको भन्ने मेरो सोचाइ छ। मेरो भित्री मनले भनेको चाहिँ यो खालको वातावरण चाहिँ निर्माण गर्ने दुराशयबाट यी सबै कुराहरू अगाडि आएका छन्। र अहिले जो प्रचण्ड पक्षले यही हरकत लगातार अगाडि, जस्तो अहिले चाहिँ यिनीहरूको यही कारणले कहिले निर्वाचन आयोग घेर्ने, कहिले अदालत घेर्ने, कहिले के गर्ने र धम्क्याउने न्यायाधीशहरूको अवस्था चाहिँ अफगानिस्तानका न्यायाधीश जस्तो होला, अनि निर्वाचन आयोगले चाहिँ अन्यथा निर्णय गर्यो भने हेरौँला तिमीहरू कसरी सडकमा हिँड्छौ भन्ने कुराले त सन्त्रस्त मानसिकता उत्पन्न हुने भयो। कोही पनि सहज तरिकाले स्वचालित तरिकाले काम गर्न सक्ने अवस्थामा नरहने अवस्था भएपछि चाहिँ उनीहरूले आशंका गरे खालको नै परिणाम आयो भने म त्यसलाई अन्यथा ठान्न सक्दिनँ, किनभने यसले पुर्याउने नै ती हो। होइन भने मैले अघि भनिहालेँ, केपी ओलीले यसरी शासन गर्ने अधिकतम समय सीमा भनेको मङ्सिर हो। मङ्सिरभन्दा उता एक दिन अगाडि पनि केपी ओलीले यो गर्न सक्ने अवस्था हुँदैन। अब त्यहाँसम्म केपी ओलीले यसरी शासन गरेको कुरालाई नै निरङ्कुश मान्ने अनि दुनियाँ दिवाना भन्ने हो भने चाहिँ मसँग केही यसमा जवाब छैन। अन्यथा केपी ओली मङ्सिरसम्मका पाहुना हुन्, त्योभन्दा अगाडि उनले केही पनि गर्न सक्ने अवस्था बरु गइहाल्यो, विघटनको प्रक्रियामा गइगयो, मध्यावधिको कुरा भइगयो, हामी जम्मै मिलेर ठिक छ बरु एउटा निर्वाचनको सरकार हामी उभ्याउँ जसमा चाहिँ नागरिक समाजले पनि पत्याएका, दलहरूले पनि विश्वास गर्न सक्ने खालका मानिसहरूको एउटा 11 सदस्यीय निर्वाचन सरकार बनाऊ। त्यो सरकारले चाहिँ स्वच्छ र निष्पक्ष निर्वाचन गरोस् भन्ने खालको माग, त्यसमा नागरिक समाज पनि यो कुरामा जोडियो भने मैले लेख्दा त्यो तात्विक हुन्छ। अहिले त नागरिक समाजले खालि केपी ओली निरङ्कुश भए, राजतन्त्र ल्याउन आँटे, हिन्दू राज्य ल्याउन आँटे, हिन्दू मन्दिरहरू स्थापना गर्दै गए, त हिन्दू मुलुकमा हिन्दू मन्दिरहरू स्थापित गर्दै गएको कुरालाई के कपाल दुखाएको विषय बनाउने? धार्मिक असहिष्णुता भयो, धार्मिक हिंसा भयो भने ठिक छ, धार्मिक स्वतन्त्रतामाथि व्यवधान भयो भने ठिक छ। त्यो नहुँदै कसैले क्रिस्चियनको कुरा गर्छ, कसैले बुद्धिस्ट कुरा गर्छ भने हिन्दूवालाले पनि हिन्दुत्वको कुरा गर्यो भने त्यो कति चर्चाको विषय हुन्छ। र जहाँ 82% स्वाभाविक रूपमा हिन्दूहरू बसोबास गर्छन्, यहाँ त भनेकै छ हरेक चाहिँ गल्छिनामा र कुइनेटामा मन्दिरै मन्दिर छन्। काठमाडौँ सहर त मन्दिरको सहर रहेछ भनेर त आजभन्दा 200 वर्ष अगाडि कर्कपेट्रीले लेखिराखेको छ। अनि त्यस्तो मुलुकमा हिन्दूले एउटा चाहिँ हिन्दू मन्दिर बनायो भने त्यो कहिले चर्चाको विषय हुन्छ?
तर यहाँ त भइराखेको छ अहिले।
त यो चाहिँ के भने
नागरिक समाज यही गरौँ भनेर ढुङ्गा हान्दै हिँडेका छन्,
बस यो चाहिँ विषय हो, यसले चाहिँ विषय बिगार्छ मैले देख्दा। जस्तो अहिले सुनको जलहरी त्यहाँ हाल्ने भन्ने कुरा आयो, त मैले त कुनै आश्चर्यको कुरा होइन।
कुनै आश्चर्यको कुरा त होइन।
यो कुरा गरौँ बरु, किन सुनको जलहरी मात्रै, बागमती सफाइ किन हुँदैन, यसमा डिस्कसन गरौँ न बरु।
त्यहाँ त्यस्तो बागमती छ, वरतिर सुनको जलारी हालेर के हुन्छ?
बाघ अनि के अब नो यता नो यता छैन बस एक करोड सुनको जलहरी किन, सुनको जलहरी किन, खोइ बागमती सफाइ, खोइ बागमती सफाइ, बरु यो भनौँ न।
तर यतातिर बहस छैन, नागरिक समाजको यता बहस छैन।
किनभने हाम्रो सबै मैले देख्दाखेरि पनि टुकुचाको पानी, चुमतीको पानी, बागमतीको पानी सबै पानी पिउन लायक थिए आजभन्दा 30 वर्ष अगाडि, ठ्याक्कै पिउन लायक थिए। अब अहिले ती जम्मै ढलमती भएका छन्। त्यो ढललाई कसरी व्यवस्थापन गर्ने त्यतातिर डिबेट लैजाउँ न बरु। काठमाडौँलाई कसरी सफा सुग्घर बनाउने, यो त के भने प्राचीन सहर हो नि, प्राचीन स्मारक ऐन र चाहिँ वर्ल्ड हेरिटेज युनेस्को नियम अनुसार पनि यो तरिकाले चाहिँ काठमाडौँ सहरलाई चाहिँ अस्तव्यस्त गर्नु नपाइने हो। जस्तो दरबार हाई स्कुल नै उनीहरूले पुनर्निर्माण गरे, अहिलेको पिँढीलाई अब थाहा भएन नि त्यहाँ कस्तो थियो भनेर। जस्तो अहिले हाम्रो चाहिँ रानी पोखरी पुनर्निर्माण गरे, धरारा पुनर्निर्माण गर्दैछन्, हाम्रो यो पाटन दरबार स्क्वायर अनि 55 झ्याले दरबार र चाहिँ यो हनुमान ढोका दरबार, काष्ठ मण्डप सबै रिकन्स्ट्रक्सन भइरहेछ नि त अहिले। युनेस्को पुरातात्विक चाहिँ निर्देशिका अनुसार नै त्यो गर्नै पाइँदैन नि। यो जुन असन बजार छ यसलाई जस्ताको तस्तै राख्नुपर्छ। अहिले भाइको पिँढीलाई पनि मैले अहिले सोधेँ भने के कुरा थाहा छैन भने जुन अनामनगर पुतली सडकबाट अनामनगरतिर जाने सडक हो, त्यो सडक त सिंहदरबारभित्र पर्छ नि, त्यो तोड्न पाइँदैन नि। सिंहदरबार त पुरातात्विक जस्ताको तस्तै राख्नुपर्छ नि। अब 9 वर्षपछि गएर सिंहदरबार बनेको 100 वर्ष पुग्छ। के को 9 वर्षपछि, 1908मा बनेको भनेपछि 100 वर्ष पुगेर यति आएछ। त्यो त पुरातात्विक हो नि, त्यो त चलाउनै पाइँदैन नि। पूर्वजले बनाएका जति पनि पुरातात्विक महत्त्वका सामग्रीहरू हुन् ती सामग्रीमाथि हात हाल्ने अधिकार हामीलाई छैन। रानी पोखरी पनि उस्तै राख्नुपर्छ हामीले, धरारा पनि उस्तै राख्नुपर्छ हामीले, घन्टाघर उस्तै राख्नुपर्छ, दरबार हाई स्कुल उस्तै राख्नुपर्छ, अरू पार्टी पौवा र मन्दिर मस्जिदहरू त पर्छ नै पर्छ। त्यतातिर एक दिन बहस विमर्श नगरेर नागरिक समाजका कार्यक्षेत्र त ती पो हो नि त। केपी ओलीको ठाउँमा प्रचण्ड प्रधानमन्त्री ल्याउने वा शेरबहादुर माधव कुमार प्रधानमन्त्री ल्याउने कुरा र बालुवाटारको फाइल रोक्ने कुरा कहिले नागरिक समाजको विषय हुन्छ? तर नागरिक समाज त्यहाँ गइराखेको देख्छौँ हामी। ढुङ्गा मुढा गर्ने पनि नागरिक समाजको स्वभाव हुन्छ। नागरिक समाजको त नागरिकहरूको बिचमा चाहिँ सम्बन्धको सेतुको काम गर्ने दायित्व पो नागरिक समाजको हुन्छ त। ढुङ्गा मुढा नागरिक समाजको काम हो, राजनीतिक एजेन्डा नागरिक समाजले गर्ने काम हो। मैले भनिहालेँ मङ्सिर पनि काटेर, जस्तो अहिले म्यानमारमा हामी हेरौँ न, म्यानमारमा चाहिँ सैनिकले के गर्यो भनेदेखि यो जुन नेटवर्किङ सबै अवरुद्ध गरिदियो। नेटवर्किङ अवरुद्ध गरियो भने, अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गरियो भने, दल खोल्ने स्वतन्त्रतालाई कुण्ठित गरिदियो भने यो के भएको भन्ने पो नागरिक समाजको दायित्व हो त। निर्मला पन्तको चाहिँ र भागीरथा भट्टलाई जसरी निर्ममतापूर्वक हत्या गरियो, रामकुमारी झाँक्रीको विषयलाई लिएर सारा काठमाडौँ जुरुक जुरुक उठ्यो। अनि भागीरथी भट्टको विषयमा त खोइ त नागरिक समाज त खोइ त कृष्ण पहाडीहरूले त त्यो विषयमा त मैले त आवाज उठाएको त सुनिनँ। त उहाँहरू राजनीतिक मुद्दा मात्रै उठाएर जाने यो कस्तो खालको नागरिक समाज हो? नागरिक समाजमाथि पनि प्रश्न उठ्ने स्थिति आयो नि त। त्यस कारणले अहिले मैले देख्दा केपी ओलीलाई वार्न मात्रै हो, खबरदार वैशाखको चुनाव दाहिने देब्रे गरौला, सर्वोच्चलाई भन्ने खबरदार सर्वोच्च अदालत समयमा निर्णय नगरेबाट निर्वाचनको प्रक्रियामा व्यवधान भयो भने खबरदार भन्ने काम मात्रै नागरिक समाज हो। केपी ओली नै निरङ्कुश भए, केपी ओली नै हिटलर भए, यिनै तानाशाही भए भन्दै हिँड्ने नागरिक समाजको दायित्व हो र भने मैले नबुझेको कुरा। खबरदार मन्दिर खोलौला भन्ने काम नागरिक समाजको हो? मन्दिर खोल्न पाइँदैन नेपालमा, चर्च त खोल्न पाइन्छ, बिहार बौद्ध बिहार त खोल्न पाइन्छ, अनि हिन्दू मन्दिरहरू किन बनाउन पाइँदैन? के भने नागरिक समाजले? मैले कुरै बुझिनँ। हामी पनि फन्डामेन्टलिस्ट त होइन नि। म आफै कट्टर पन्थमा विश्वास गर्दिनँ, म आफै हिन्दू राज्य चाहियो भन्दिनँ, म आफै त्यो भन्दिनँ। तर हिन्दू मन्दिर बनेको कुरालाई मैले चाहिँ अप्ठ्यारो मान्नुपर्ने त्यस्तो के छ मलाई, त्यस्तो के आपत्ति हो मेरो? त यो तरिकाले नागरिक समाज आइराखेको छ। र नागरिक समाजको अन्य भिन्न मतावलम्बीहरूको पनि अभिप्राय के देखिन्छ भने पूर्णतः केपी ओली भएनन्, यिनलाई चाहिँ छुट्टी गर्नुपर्छ र कुनै हालतमा झुकाउनुपर्छ, होइन भने केपी ओलीको प्रवृत्ति अगाडि बढ्यो भने त्यो हिटलर भए ठाउँमा पुग्छ। अब अनुमानैका भरमा यो एजेन्डा कतिको उपयुक्त हुन्छ भन्ने हो। र मेरो चाहिँ अधिकतम समय सीमा के हो भने, किनभने केपी ओली चाहिँ परिणाम हुन्, कारण चाहिँ मैले देख्दाखेरि प्रचण्ड हुन्। किन प्रचण्ड हुन् भन्दा पदको लागि, प्रचण्ड यो पदको लागि होइन भन्दैछन्, तर प्रचण्डका सबै भाषणहरूमा मैले पदभन्दा अरू एक शब्द पनि सुनेको छैन। कसरी उद्योग खोल्ने, कसरी भाइ छोरालाई जबको ग्यारेन्टी गराउने, कसरी विश्वविद्यालय सुधार्ने, कसरी स्वास्थ्य, कसरी शिक्षा, कसरी कोभिड, यहाँ त मैले प्रचण्डको भाषणमा एक शब्द पनि सुनेको छैन आजसम्म। भनेको सुनेको छु मैले, नेपाललाई यस्तो बनाउला उस्तो बनाउला भनेको चाहिँ सुनेको छु, तर त्यतातिर उनी मुखर ढङ्गले अगाडि आएको, किनभने दुईचोटि त उनी नै प्रधानमन्त्री भइसके, त्यो मैले काहीँ पनि सुनिनँ। त्यसपछि मलाई के लाग्यो भने उहाँहरूको चाहिँ केपी ओलीलाई घोडा, अब बाबुराम त खुल्लम खुल्ला 7 दिन जनरल स्ट्राइक गरेर भए पनि केपी ओलीलाई त्यहाँबाट लतार्नुपर्छ भन्छन्। त यसबाट के देखिन्छ भने उहाँहरूको केपी ओलीसँग मात्रै वैरभाव छ, दुश्मनी छ, नीतिगत दुश्मनी होइन। फेरि केपी ओलीले कुन उद्योग बन्द गरे, केपी ओलीले कुन निर्माण बन्द गरे, केपी ओलीले कहाँ दमन गरे त्यो होइन। केपी ओलीले आखिरी त्यो दमनै गरेको त केही हो जस्तो लाग्दैन मलाई। त वैरभावलाई खालि भिन्न मत र विचारलाई होइन, खालि त्यो पदलाई खाली गराउने र त्यहाँ आफू पुग्ने। अब अहिले चाहिँ बालुवाटारको कुरा नि आइराखेको छ। बालुवाटारको फाइल हामी विरुद्ध लक्षित गरेर उठाइएको भन्ने समेत पनि सुनिन्छ।
सर्वोच्चले पनि फाइल मगायो।
अब सर्वोच्चले फाइल मगाएको देखियो। अब हामीलाई पनि लागेको के हो भने बालुवाटार विचलन गर्नेहरू त दण्डभागी त हुनुपर्छ। किन पनि हुनुपर्छ भने योभन्दा पहिला नै बाबुरामले क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले विचलन गरेको हुनाले मैले माओवादी पार्टी छोडेको भनेको छ। अब टोपबहादुरले पनि यो कुरालाई बुटोलमा गएर 19 अरब भने 1 अरब मात्रै फरक पर्यो। फेरि बाबुरामले बुढी गण्डकीमा चाहिँ 3-3 अरब यी तिनवटा पूर्व प्रधानमन्त्रीहरूले विचलन गरेको कुरा पनि सार्वजनिक चुनौती गरिराखेका छन्। त यो सब कुरामा त फोहोर फारक हुनुपर्छ होला नि त। ल बालुवाटारको फाइल चाहिँ अहिलेलाई बदलावकारी भावनाबाट उत्प्रेरित भएको ठानौँ भन्ने पनि यी फाइलहरू ओपन भयो भने के हुन्छ त भोलि? किनभने लडाकुहरू पनि यो रकममा हिनामिना भएको छ, त्यसको जाँच पडताल हुनुपर्छ भनेर सङ्गठित हुँदैछ अरे भन्ने सुनिन्छ। अब त्यसलाई केपी ओलीले कुनै न कुनै रूपमा ध्यान दिएको भन्ने पनि सुनिन्छ। फेरि यहाँ पनि केपी ओली नै आइपुगे। त केपी ओली भन्नेले चाहिँ प्रधानमन्त्रीकै रूपमा भए पनि प्रचण्डहरूलाई मन नपर्ने केही कुरै गर्नुहुन्न कि भन्ने रूपमा गर्नाले उनले यो स्थिति अप्रिय स्थिति आएको भन्ने चाहिँ देखिन्छ। अब यी सब कुरालाई हामी अहिले छोडिदिउँ भने पनि केपी ओली जहाँ आइपुगेका छन् मध्यावधि विघटनसम्ममा, म अहिले पनि यसलाई चाहिँ परिणाम मात्रै मान्छु, कारण मान्दिनँ। र घटनामा कारण नै जिम्मेवार हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ र यसको जिम्मेवारी मैले देख्दा अहिले पनि अगुवाईको हिसाबले प्रचण्डले बीच बचाउ नगरेको हिसाबले माधव नेपालले लिनुपर्छ भन्ने मेरो बुझाइ छ। तर साथीहरू एकहोरो केपी ओली विरुद्धमा लागि परेका छन्, यसले दुष्परिणाम ल्याउँछ र यसले बरु लोकतन्त्र बिगार्छ भन्ने मेरो बुझाइ छ। यसले निर्वाचनलाई विलम्ब गर्छ।
आजको चिन्ता मानिसहरूको यो हो जुन डाक्टर साहबले राख्नुभयो, बुद्धिजीवीहरूको समग्र आजको चिन्ता डाक्टर साहबले जसरी व्यक्त गर्नुभएको छ, के यति कुरा नबुझ्ने मानिस हुन् पुष्पकमल दाहाल प्रचण्ड?
होइन, यो सत्ता र स्वार्थन्धताले चाहिँ मान्छेलाई अन्धो बनाउँछ कि अविवेकी ठाउँमा पुर्याइदिन्छ कि भन्ने त्यस्तो देखिएको छ।
डाक्टर साहब, आज ओलीजीले मलाई काम गर्न नदिँदा, अवरोध गर्दा, पद पैसा परिवारका वरिपरि झुन्डिएर मेरो चाहिँ जतिसुकै बेला दौरा र कठालो समाउनेहरूले काम गर्न नदिए पनि मैले यतिसम्म गरेँ भनेर जुन काम गरेको फेरिस्त प्रस्तुत गरेका छन् नि ओलीजीले, कोभिडमा यसो गरेँ, भ्याक्सिन ल्याएँ, कुनै के गरेँ भन्ने जो जो गरेँ मैले भन्ने कुरा उहाँले गर्नु राख्नु भएको छ। ती कामहरू कतिको अर्थपूर्ण छन् र ती कतिको गर्व गर्न लायकका कामहरू हुन् ओलीजीको कार्यकालमा?
त्यसमा चाहिँ हामी सहमत छैनौँ। किनभने जस्तो बुढी गण्डकीकै कुरा छ, मेलम्चीकै कुरा छ, पश्चिम सेतीकै कुरा छ, रेल तेल त उहाँले नै भन्नुभएको कुरा हो। अब रेल 80 करोडको रेल हो, त्यो चाहिँ ल्याएर अहिले त्रिपल ओढाएर राखी छोडेको छ।
तिरपाल ओढाएर राखेको छ।
यो मैले देख्दा असक्षमतासँग नै सम्बन्धित छ, वा ल्याइहाल्ने कमिसन कुम्ल्याइहाल्ने अनि जेसुकै होस् भन्नेतिर नै यो प्रवृत्त भएको देखिन्छ। र उहाँहरूले चाहिँ गर्न सक्ने कुरा पनि गर्नुभएको छैन। जस्तो उखु कृषकको भुक्तानी त रोक्नुपर्ने कारण केही छैन नि, खाएको छ नि त फटाहाले त्यो पैसा त। एउटै नेपाली काङ्ग्रेसको उपनेताले 21 अरब गोदेको, करोड गोदेको रहेछ, आउट अफ 89 करोड 21 अरब एउटैले गोदिराखेको छ। यसरी नै अरूले पनि गोदिराखेको छ। र कृषि मल ल्याउन नसक्नुमा पूर्णत सरकार जिम्मेवार हुनुपर्छ नि। र कृषि मल जुन ठेकेदारले लिएको त्यस घरमा प्रचण्ड बसिराखेको भन्ने छ।
र मारेर भनेपछि प्रचण्डको पूर्णत उनीहरूको, किनभने प्रचण्डको मात्रै कुरा छैन नि, प्रचण्ड त सत्ताधारी दलका अध्यक्ष हुन् नि त।
यत्र किसानलाई मारेर उनी आँखा चिम्लेर बसिरहेका छन्,
त्यही कारण हाम्रो घनश्याम भूषाल लाचार भएको भन्ने कुरा प्रष्टै छ नि त। किन कसरी यही त हो विषयवस्तु। अब त्यसपछि ग्राउन्ड ह्यान्डलिङ गर्ने जुन निजी क्षेत्रलाई दियो एयरपोर्ट, यो अब यसको जवाबदेहिता त घनश्यामहरूले पनि के अरे हाम्रो योगेश्वरले पनि लिनुपर्छ।
तर उनी अहिले आन्दोलन गर्छ ओली विरुद्ध भनेर सडकमा गइराखेका छन्।
अब यो भइरहेको छ। अर्को ओम्नीको कुरा छ, समूहको अराजक र छाडा सगरमाथा बेसमा समेत गएर उनीहरूले चाहिँ रिसोर्ट खोलेको, यहाँ नारायणहिटीभित्र पनि रिसोर्ट खोल्न दिएको भन्ने लगायतका कुराहरू छन्।
ती सबै गर्ने योगेश नै हो, ओलीजीकै कार्यकाल हो।
अब अब प्रधानमन्त्री त ओलीजी नै, त्यसकारण गर्व गर्ने कुनै पनि चिज केपी ओलीबाट भएको छ भन्ने कुरा चाहिँ म मान्दिनँ, पटक्कै मान्दिनँ। जस्तो बाबुरामले नै सडक बनाए इत्यादि भन्छन् नि, वास्तवमा बाबुरामले सडक बनाएको त होइन, किनभने यो राजाकै प्रोजेक्ट हो। विस्तारित गर्न मात्रै विभिन्न किसिमका तत्त्वहरूले अवरोध पुर्याइराखेका, त्यही सत्य हो। तर त्यो अवरोधलाई चाहिँ तोड्ने खालको हिम्मत बाबुरामले गरेको हुनाले क्रेडिट बाबुरामले पाए। कहिलेकाहीँ के हुन्छ भने यो प्रकारले पनि मान्छेले अहिले पनि मान्छे भनेको छन् बाबुरामले त सडक त बनाए भनिरहेका छन् मान्छेले, यस त भनिरहेका छन्।
बनाए भनिरहेछन्, काठमाडौँमा मान्छे गर्वका साथ भन्छन्।
हो यो खालको चाहिँ जस्तो अहिले सफाइको कुरामा अलिकति काठमाडौँ बन्यो भन्ने कुरामा अलिकति प्रधानमन्त्रीले भनेकोमा अलिकति त्यसमा दम चाहिँ जसरी बाबुरामलाई श्रेय गयो उहाँलाई जानु चाहिँ स्वाभाविकै छ, किनभने त्यति पनि भइरहेको थिएन, धुलो धुवाले हामी मर्न आँटेका थियौँ। तर मेलम्चीको नयाँ ठेक्का भयो, मेलम्चीको मन्त्री चाहिँ सत्ताधारी दल प्रचण्डकी दुलै थिइन्, बुहारी थिइन्। त्यो अन्तिम किस्ता दिन बाँकी 36 करोड मात्रै बाँकी थियो। 36 करोड भुक्तानी दिएर सिएमसी कम्पनीलाई त्यो अघि बढाइदिएको भएदेखि हामीले मेलम्चीको पानी अहिलेसम्म पाइ पनि सक्ने थियौँ र 36 करोडमा त्यो काम सम्पन्न पनि हुन्थ्यो। तर यिनीहरूले पैसाको लागि सिएमसी कम्पनीलाई पहिला यहाँबाट भगाए, सिएमसी कम्पनीलाई यहाँ भगाएर नयाँ ठेक्का चाहिँ यिनीहरूले खोले र त्यो नयाँ ठेक्का चाहिँ 2 अरब 52 करोडमा भएर त्यो त्यही प्रचण्डको घरबेटीलाई पारेको भनेर म सुन्छु। र काठमाडौँ उपत्यकामा 4 अरबको पानी व्यवसायीहरूको व्यापारलाई लक्ष्य गरेर मेलम्चीमाथि घात गरिएको भन्ने छ। केपी ओलीकै कार्यकालमा यो भयो कि उहाँले चाहिँ खानेपानी मन्त्रीलाई कारवाही गर्न सक्नु पर्थ्यो, सिएमसीलाई यहाँ किन हटाइराखेका छौ?
अहिले भएका खानेपानी मन्त्री पनि त्यसको बारे कुनै स्पष्टीकरण दिँदैनन्, कुनै प्रतिक्रिया छैन
अब कहाँ अब भनेपछि त यो त मैले के भनेको छु भने मेलम्ची सबैभन्दा ठुलो राष्ट्रिय घात हो नेपालको इतिहासमा सबैभन्दा। किनभने आज पनि मैले तथ्याङ्क देखेँ, हामीलाई काठमाडौँमा चाहिँ 41 करोड लिटर पानी चाहिँदो रहेछ। हामीलाई काठमाडौँमा 8 करोड लिटर मात्रै पानी छ अहिले। 41 करोड लिटर पानी चाहिने हामीलाई मा 8 करोड लिटर मात्रै पानी छ हामीलाई। अब म भन्छु नि 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, तर त्यसको मिनिमम शुल्क 1100 तिर्छु प्रति महिना, अर्को 1100 खर्च गरेर प्रति हप्ता एक ट्याङ्कर पानी पिएर चाहिँ म पानी चलाउँछु। सहु जनता भएको हुनाले, निरीह जनता भएको हुनाले पो यति अत्याचार सहे। त्यसरी नै लोड सेडिङको कुरा चाहिँ लोड सेडिङ मुक्त गराएका थिए कुलमानले। अहिले वर्षमान पुनले पनि खुल्लम खुल्ला भनिराखेका छन् कि केपी ओलीले नदिएकै हुनाले मैले चाहिँ कुलमानको पुनर्नियुक्ति गर्न नसकेको हुँ। ल वर्षमानको यो तर्कमा दम छैन, किनभने मोरल्ली उनले त्यति बेला राजीनामा दिँदै यस्तो योग्य व्यक्तिलाई, यस्तो काम गरेको व्यक्तिको पनि पुनर्नियुक्ति हुँदैन भने यो सरकारमा मैले बसिरहनुको केही औचित्य छैन भनेको भए ठिक छ, गरिदिएको भए उनले श्रेय पाउँथे।
भनेर नैतिकता प्रदर्शन गरेको भए
तर केपी ओली म यो जातीयता गर्दिनँ, नाता गर्दिनँ, मेरा छोरा छैनन्, छोरी छैनन् इत्यादि भन्दा भन्दै पनि छानी छानी कि चाहिँ के अरे ऊ चाहिने, यो खरेल चाहिने कि सङ्ग्रौला चाहिने कि ओली चाहिने कि शाक्य चाहिने, यो त भयो नि। त्यस कारणले गौरव गर्न लायक त प्रधानमन्त्रीले अवस्था छोडे जस्तो मलाई लाग्दैन। अघि पनि हामीले भन्यौँ, आफूले गरेको भनिएर भन्न चाहेका कुराहरू धारा प्रवाह भन्न सक्ने जुन दृढोक्ति र आत्मविश्वास केपी ओलीमा देखिने गर्छ, त्यो चाहिँ मैले देख्दा अभूतपूर्व छ।
त्यो चाहिँ निकै लोभ लाग्दो छ।
त्यो कसरी त्यो आउँछ केपी ओलीबाट, म छक्क पर्छु।
किनभने हाक्की हाक्की रेलको कुरा गरेको छ, तेलको कुरा गरेको छ, पानीको कुरा गरेको छ, खानीको कुरा गरेको छ, त्यो त केही पनि भएको छैन नि। तर हिजो पनि मैले चाहिँ बुढी गण्डकी कुनै कुन कर्णालीदेखि सप्तकोशीसम्म के के चलाएँ, तुइन मुक्त गरेँ, के के भन्दै थिएँ गाँठे छक्क पर के भनिरहेको थियो बुढो भन्ने लागिराखेको थियो मलाई। यो चाहिँ मलाई अचम्म लाग्छ। अन्यथा केपी ओलीहरूले पश्चाताप गर्नुपर्नेछ, किनभने उहाँहरूले दुई तिहाईको दुरुपयोग गर्नुभएको छ, उहाँहरूले कम्युनिस्ट पार्टीलाई बदनाम गर्नुभएको छ, उहाँहरूले नोकरशाही, दलाल पुँजीपति इत्यादि के के क्रोनी क्यापिटलिजम भन्दा भन्दै पनि त्यो सबैको उपजकर्ताहरू वास्तवमा उहाँहरू नै हो। कम्युनिस्टको एउटा आचरण उहाँहरूसँग छैन भन्ने कुरा भन्नमा मलाई कुनै पनि हेजिटेसन हुँदैन। त्यस्तो गर्व गर्ने कुरा चाहिँ म प्रधानमन्त्रीको 2 वर्ष होस्, 3 वर्ष होस्, भोलि होस्, हिजो होस्, म केही पनि
उनका कामहरूलाई अलिकति डाक्टर साहबले कसरी हेर्नुभयो भनेर मैले यो जोडेको थिएँ। यो विषय अलि अर्कातिर जाउँ। सो ओलीजीको विरोध गर्ने श्रृङ्खला रोकिएको छैन, अझ श्रृङ्खलाबद्ध कार्यक्रमहरू तयार भएका छन्। सायद सर्वोच्चको फैसला नेर नेर पुगेको हुनाले त्यतापट्टि फोकस गरेरै विरोधीहरूले पनि अझै प्रभावित गर्ने हिसाबले नै यी आन्दोलन आएका हुन् भन्ने कुरा छर्लङ्गै छ। तथापि जुन विरोधको सिलसिलामा संयुक्त आन्दोलनको कल्पना गरिराखेका थिए प्रचण्ड, दोस्रो जनआन्दोलन गिरिजा जस्तो भन्दै प्रचण्डले अपेक्षा राख्नु भएको थियो, त्यस्तो चाहिँ नहुने सङ्केतहरू आएपछि पनि आफ्नो विरोधको कार्यक्रम चाहिँ उहाँ बनाउँदै हुनुहुन्छ। र अब त्यो विरोधका बावजुद प्रचण्डहरूले गरिराखेको आन्दोलनको गन्तव्यको निकास चाहिँ कतातिर देख्नुहुन्छ डाक्टर साहब?
होइन। निकास त यो कचल्टिनेतिर नै जान्छ, तर म चाहिँ रक्तपातको पुनरावृत्ति हुने सम्भावना प्रबल देख्छु। किनभने प्रचण्डले कसम खाइसक्नुभयो र प्रचण्ड वरिपरिका खास गरी यो एमाले प्रवृत्तिका व्यक्तिहरू चाहिँ जनयुद्धको स्पिरिटको अपेक्षा गर्न थाले र उनीहरू बारम्बार त्यो नै जनवादी क्रान्ति हो पनि भन्न थाले। हिजो उनीहरू नै त्यो जनयुद्ध गर्नेलाई कुटी कुटी सिध्याउनुपर्छ भन्थे, फेरि विरोधाभास हेर्नु न।
सिद्ध्याउनु पर्छ भन्ने मध्येका एउटा नेता योगेशजी चर्को भाषण गरिराख्नु भएको छ, त्यही समितिमा बसेर माओवादी सिद्ध्याउनु पर्छ भन्नेहरू अहिले चाहिँ त्यहाँ सक्रिय छन्।
यस उनीहरू नै सबैभन्दा ठुलो गौरव उनीहरू। अब ऊ हाम्रो भीम रावल समेत पनि जनयुद्ध त कडा क्रिटिक हुन् नि, उनको पिएचडीमा यो कुरा परेको छ, के परेको छ, अब त्यो हेर्नुपर्नेछ। किनभने त्यो माओवादी विरुद्ध लक्षित थियो उनको राइटिङ। नेपाली राज्यको जुन स्वरूप निर्माणको प्रक्रिया हो त्यसमा चाहिँ हिंसाको कुरा के हो भन्नेमा भीम रावलको फोकस हो। अब लेखेको र गरेकैमा फरक पऱ्यो भने ती विरोधाभास उत्पन्न हुन्छ। अब माओवादी पक्षधर त यसै पनि मांसाहारी आन्दोलनको कुरा गरि नै आएका छन्। प्रचण्डले पटक पटक म चाहिँ माओवादी सेनापति हुँ र मैले आवश्यक पर्यो भने केपी ओलीलाई भित्तैसम्म पुर्याउन सक्छु वा 10 लाखको चाहिँ जुलुस लिएर बालुवाटार सिंहदरबार घेर्न पनि सक्छु भनेपछि त घेर्ने मात्रै होइन होला, त्यहाँ त हान्ने नै होला। त्यसपछि के हुन्छ त त्यहाँ? त्यस्तो बेलामा अर्को पक्षबाट पनि कि शक्ति प्रयोग गर्नु पर्यो कि सरेन्डर गर्नु पर्यो, चाउचस्की जस्तो कि लखेटी लखेटी मार्नु पर्यो कि केपी ओलीलाई। यदि त्यो स्थिति आयो भने पनि रक्तपातकै कुरा हुन्छ होला, राज्य रमिता आएर त बस्दैन होला, त्यसले त मुठभेडै ल्याउँछ होला, हिंसा नै ल्याउँछ होला। त्यस कारण मलाई के लाग्दैछ भने अब माओवादीकालीन जुन हत्या हिंसाको प्रवृत्ति हो त्यसको पुनरावृत्ति हुने सम्भावना म प्रबल देख्छु। जस्तो यिनीहरू चाहिँ यो प्रतिशोधी राजनीतिको बाटो अगाडि बढ्दै बढ्दै गए भने बालुवाटारको फाइललाई नै सक्रियतामा ल्याइयो भने
भ्रष्टाचार विरोधी अभियान अर्थात् भ्रष्टाचारका मुद्दाहरूलाई हेर्ने कुरामै यो स्थिति पैदा गराउने, यसलाई भ्रष्टाचारको मुद्दालाई नै राजनीतिकरण गरिदिएर फेरि बवन्डर गर्ने खालको सङ्केत त देखियो नि त डाक्टर साहब।
अब भनौँ न, अब त
जस्तो बालुवाटार हेर्ने बित्तिकै मानव माधव नेपाल दोषी ठहरिए भने, अदालतले ठहर्यो र सजायका भागीदार भयो भने सिङ्गो पङ्क्ति नै हिंसामा उत्रिन सक्ने, त्यसको विरुद्धमा उत्रिन सक्ने सम्भावना देखियो।
त्यो त भनिसक्यो त, रामकुमारी ल माधव कुमार नेपाललाई छोएर हेर, प्रचण्डलाई छोएर, त्यो त खुल्लम खुल्ला चुनौती हो नि।
अब हिजोसम्म फेरि तिनै मान्छेहरू भ्रष्टाचार भयो, यहाँ असाध्यै भ्रष्टाचार गरे, ओलीले भ्रष्टाचारीलाई कारवाही गरेन भन्थे तिनै मानिसहरू,
यहाँ त भ्रष्टाचार भन्नाले खरदार बैदार आफ्नो पार्टीभन्दा परका मान्छे मात्रैलाई कारवाही गर्ने विषय चाहिँ भ्रष्टाचार रहेछ भन्ने बुझ्यो अहिले आएर। किनभने अब बाबुरामले नै भनिसकेको छ कि बुढी गण्डकीमा 9 अरबको घोटाला भएको प्रमाण मसँग छ,
सरकारले माग्यो भने म दिन्छु भन्दैछन् अहिले।
म दिन तयार छु। पूर्व प्रधानमन्त्री हुन् नि, अब पूर्व प्रधानमन्त्रीले भनेको कुरा पनि हचुवा मान्ने हो भने त मैले केही पनि भन्नु छैन। उही मलाई यी बजारका लाल बुजकरहरूले तैँले बोलेर के हुन्छ भने जस्तो।
अब ठिक छ, त्यसो भने मैले नै बोले जस्तो बाबुरामको बोली पनि हो भने त मैले केही पनि भन्नु छैन।
19,000 लडाकुलाई लडाकु भएका ठाउँमा 34,000 भनेर फेरि त्यहाँ पनि गोदाइको कुरा पनि सार्वजनिकै छ।
अब त्यो कुरा हिजो यो कुरा पनि आधिकारिक मैले एकदम सुनेको छु। यो कुरा चाहिँ यही कारण मैले माओवादी छोडेको भनेको छ बाबुरामले। बाबुरामले भने हिजो चाहिँ भट्टले पनि भने, के अरे टोपबहादुरले पनि भने। अब टोपबहादुरले अब अवसरवादी भन्ने आरोप लगाइराखेका छन्, लाल गद्दार पनि भनिरहेछन् उनीहरूले। ल उनलाई एकछिनलाई लाल गद्दार मानु भने पनि बाबुराम र हामी त एक ठाउँमा छौँ भनिरहेछन् प्रचण्डले। अब त्यो केस मानिलिउँ त्यो फाइलले चाहिँ खुल्यो र अख्तियारले आफूलाई अगाडि बढायो र त्यो हात चाहिँ खुमलटारसम्म पुग्यो भने त्यसलाई त्यो कारबाहीलाई वैधानिक मान्ने कि न? अब यिनीहरूको मुड हेर्दाखेरि त यो प्रतिशोध हो नमान्ने भन्ने कुरा आयो। त्यसपछि के हुन्छ? शान्ति प्रक्रिया भङ्ग हुँदैन। म त्यहाँ पुग्ने जस्तो देख्छु विषय।
डाक्टर साहब, यही सन्दर्भमा प्रचण्ड जसरी हारगुहार गरेर काङ्ग्रेससँग पुग्नुभयो, शेरबहादुरजीले खोलेर भनिदिए काङ्ग्रेस आन्दोलनमा जाँदैन, शेरबहादुरले अभिव्यक्ति दिए हो। रामचन्द्र आन्दोलनको पक्षमा बोल्न खोजिराख्नु भएको थियो, अहिले गगन अलिक चर्केर बोलिराख्नु भएको छ, नत्र भने काङ्ग्रेस आन्दोलनमा जाने मनस्थितिमा देखिँदैन। तपाईँले पनि भन्नुभयो काङ्ग्रेस जाँदैन, बुद्धिजीवीहरूले त्यही सल्लाह दिएको काङ्ग्रेसलाई भन्ने पनि सुनिन्छ। सँगसँगै अब केही नलागेपछि मधेसवादी सँगै समाजवादी दलसँग चाहिँ आन्दोलनको एउटा चाहिँ सहकार्यको अपेक्षा लिएर प्रचण्डजी बाबुरामजी बाटोमा पुगेको र अभिव्यक्तिमा त्यो गरेको देखियो। एउटा कार्यक्रममा उहाँहरू संयुक्त बोलेको पनि देखियो। तर त्यहाँ उल्टै बाबुरामले चाहिँ प्रचण्डका अपेक्षाहरूलाई उपेक्षा गरिदिए भनेर चर्चा पनि उठेको छ। बाबुरामसँग प्रचण्डले राखेको अपेक्षालाई तपाईँले कसरी निहाल्नुभयो र त्यसमा बाबुरामको प्रस्तुति कस्तो छ, कसरी हेर्नुभयो डाक्टर साहब? यी दुईटा सहकार्य गरेर जान सक्ने सम्भावना कतिको छ, नसक्ने कारण के हो?
सम्भावना छैन। नसक्ने कारण के हो भने बाबुराम आफै त्यो समाजवादी पार्टीमा शरणार्थी हुन्, मूल प्रवाहका नेता होइनन्, त्यहाँ उपेन्द्र बोलेकै छैनन्। अन्य मधेसवादी दलहरूले संविधानको रक्षा, अन्यले चाहिँ संविधानको रक्षा हुनुपर्छ भन्नेतिर उनीहरूको लाइन आइराखेको छ भनेपछि कहाँ बाबुराम सफल हुन्छन् त यहाँ?
राजेन्द्र महतोहरू बोलेकै छैनन्, अलिअलि बोल्दैछन् पर्छ भन्नेमा देखिन्छ।
त्यसै कारण बरु त्यो पार्टी विभाजित हुन्छ भन्ने कुरा छ र त्यहाँका मधेसवादी नेताहरू एकपछि अर्को ओलीसँग आइराखेका छन् र अहिले त ओली पो खास मधेसका चाहिँ मसिया भइराखेका छन्। हृदय त्रिपाठीको कुरा त्यही हो, अर्को सत्यनारायण मण्डलको कुरा त्यही हो, अरू अरू मधेसी नेताहरूको पनि मुख त्यतातिर फर्केको देखिराखेको।
अब राजेन्द्र महतोलाई जिताउन त ओलीजीकै योगदान पनि छ, उनीहरूले जिताएको हो,
उनले नै जिताएको नि त्यो त, उनकै उम्मेदवार हुन् तिनी त। अब यता चाहिँ अचम्मसँग ओलीले सन्तुलन गर्न खोजेको कहाँ देखिन्छ भने माओवादीका पक्षका साथका साथ मन्त्री क्याबिनेटमा रहेछन् नि त फेरि। र यो माओवादी चाहिँ को वैधता प्रचण्डै हो कि होइन भन्ने पनि प्रश्न उठ्ने देखियो, किनभने त्यसको प्रारूप खडा गर्ने मध्ये एक बादल यतैतिर बर्साइराखेका छन् भन्ने पनि सुनिएकै छ। भनेपछि त बडा विडम्बनाको स्थिति देखा पर्छ र त्यो विडम्बनाको एउटा नमुना भनेको बाबुराम प्रचण्ड गठबन्धनतर्फ विषय केन्द्रित हुने देखिन्छ। तर मैले देख्दाखेरि यसले परिणाम ल्याउँदैन। एउटै बेलामा यसले परिणाम ल्याउँछ, बाबुरामले त्यो पार्टी छोडेर यता प्रचण्ड बैठामा आउनुपर्छ।
नत्र यही अवस्थामा सहकार्यको सम्भावना।
यो अवस्थामा त्यो सहकार्यको कुनै तात्विक अर्थ हुँदैन, परिणामदायी हुन्न त्यो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब समग्रमा जसै अस्थिरता र द्वन्द्वको स्थितिमा हामी पुगेका छौँ, ओलीजीका अगाडि कस्ता किसिमका चुनौतीहरू छन् र प्रचण्डजीहरूले कस्तो चुनौती मोल्नुपर्ने देखिन्छ, झट्ट जनताले बुझ्ने गरी बताइदिनुहोस् त।
ओलीलाई चाहिँ चुनौती के छ भने एक प्रकार ओलीले विश्वास चाहिँ गुमाउँदै गरेको, किनभने ठुलो प्रहार भयो ओलीमाथि। किनभने फेरि उनले पनि पात्रहरूको छनौटमा अपरिपक्वता नै देखाएको जस्तो, किनभने उनीहरू सङ्घीयतालाई पनि हानिराखेका हुन्छन् अनि धर्मको विषयलाई पनि कुनै न कुनै रूपमा उचालिराखेका हुन्छन् र यो भ्रष्टाचारसँग जोडिएका अधिकांश कुराहरूलाई कुनै न कुनै रूपमा उनीहरूले लिपापोती गरिराखेको नै देखिन्छ। त यस्तो बेलामा केपी ओली क्रमशः प्रतिरक्षा रक्षातिर नै गइरहेको भन्ने, किनभने नागरिक समाज पनि समूल रूपमै केपी ओलीको विरुद्धमा उभिन खोजे जस्तो देखिन्छ र जति पनि केपी ओलीको वरिपरि घुम्ने अवसरवादीहरू थिए नागरिक समाजको नाममा, ती सबै पदको मात्रै एउटा पछि लागेको र त्यो पदलाई, त्यो पदले दिएको न्यानोलाई केपी ओलीको सेवामा अर्पित गर्न चुक्दै गएको भन्ने देखिन्छ। त्यस्ता खालका मानिसहरूको घेराउमा चाहिँ केपी ओली पर्दै गएको भन्ने देखिन्छ। जहाँसम्म प्रचण्डको कुरा छ, प्रचण्डमा जुन यो पुरानो माओवादीकालीन त्यो के अरे प्रवृत्ति हो, त्यो धङधङ्गी भन्छन् नि, त्यो जुन धङधङ्गी हो, मैले भने जस्तो होस्, होइन भने म फेरि माओवादी बाटोतिर फर्किन विवश हुन्छु भनेर उनले समग्र राजनीतिक शक्ति र अन्तर्राष्ट्रिय शक्तिलाई समेत पनि धम्क्याउँ कि भने जस्तो मनस्थितिमा प्रचण्ड देखिन्छ।
अब हिजोका कमजोरीप्रति आत्मालोचना गर्ने भन्ने त त्यो त आकाशको फल भइगयो।
नो, पटक्कै छैन। त यो उनको लागि आत्मघाती हुन्छ भन्ने मेरो बुझाइ छ। किनभने अब हिजो शक्ति आर्जन गर्नुपर्ने, हिजो उनलाई सहानुभूति दिने पङ्क्तिलाई पनि विश्वासमा राख्नुपर्ने प्रश्नमा उपभोक्तावादी र भ्रष्टीकरणको अपसंस्कृतिले गर्दा त सबै घुमायो नि प्रचण्डले। परिवारवाद र नातावादमा भ्रष्टाचारमा यति लिप्त तरिकाले प्रचण्ड डुबे कि अब त उनको टुप्पी पनि देखिँदैन, त्यहाँ त चुर्लुम्मे डुबेको अवस्था देखिन्छ। त यस्ता टुप्पी डुबाइसकेका प्रचण्डले अब अहिले जुन रोदन देखाइराखेका छन्, यो रोदनबाट उनको पुनर्प्राप्ति, शक्तिको पुनर्प्राप्ति होला भन्ने जस्तो मलाई पटक्क लाग्दैन। एउटै मात्रै उपाय उनको अगाडि, जे गल्ती त्रुटि हिजो भयो त्यसको लागि म आत्मआलोचना गर्न चाहन्छु र भविष्यमा यी कमी कमजोरीहरू नदोहोऱ्याउने गरी फेरि एकपल्ट नेपाली जनताको सहानुभूति चाहन्छु। त्यसका लागि एउटा सहमतिको वातावरण बनाऊ। मुलुक मध्यावधिमा जुनसुकै कारणले गएको भए पनि गइसक्यो, अथवा संसद पुनर्स्थापना हुन्छ भनेदेखि अदालतले गरेको निर्णय हामीलाई सिरो पर्छ, तर राष्ट्रिय राजनीतिलाई चाहिँ विचलनकारी दिशातर्फ जानबाट रोकौँ। हामी जम्मैको साझा दायित्व र कर्तव्य यो हो भन्ने ठाउँमा प्रचण्ड नआउने हो भने त्यसले प्रचण्डलाई गाल्छ र सिद्ध्याउँछ र यो नै उनको लागि ठुलो चुनौतीको विषय बन्छ भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ।
धन्यवाद डाक्टर साहब, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर हामीले कुराकानी गर्ने समय पायौँ। यी संवेदनशील विषयहरूलाई प्रष्ट ढङ्गले आफ्नोलाई लागेको धारणा विचार व्यक्त गरिदिनु भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
ल हस्, धन्यवाद छ।